छोरछोरी हेरेर बस्छु म, त्यस्तो कदम कहिले पनि चाल्दिनँ।
बिचल्ली नै पर्यो यी नानी बाबुहरूको। बाबाले सधैँका लागि संसार छोडेपछि छाक टार्ने धौधौ यो परिवारमा वज्रपात नै पर्यो।
त्यो बच्चाहरूले पेटभरि खान पनि पाएको छैन।
कहिले बाटो बाटो हिँड्दै त्यहीँ बाटोमा निदाउँछन्।
गाउँलेहरू पनि रोइराख्नु भएको छ बिचरा। अब यहाँको अवस्था एकदमै गाह्रो छ, किनभने यो देखिसकेपछि को चाहिँ रुन्न होला के? हजुरहरूको आँखामा पनि आँसु छ, किन के सम्झिनु भयो?
अब बालबच्चाको दुःख हेर्न हामीले सकिँदैन।
हो त नि,
ठुलो नानी छ, घरमा खाना पकाएर खुवाउँছি म। बिहानै उठेर अनि काममा जान्छु। जसले जे काम गर्न पठाए पनि मैले गरिदिन्छु। स्कुल पठाउने खुवाउने सबै त्यही ठुलो नानीले हो।
छोरीले
हजुर, घरमा रासन ल्याएर राखिदिनु पर्छ, कहिले किलोले ल्याउँछु, कहिले कसरी ल्याउँछु, त्यसरी नै चले।
कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मनकारी नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनु होला, यो परिवारको जीवन अवस्था परिवर्तन गर्नको लागि धेरै सहयोग गरिदिनु होला।
आज म नानीहरूको गाउँ स्याङ्जा राम्चे पुग्दा गाउँलेहरूले बिचरा नानीहरू र उनीहरूको आमाले पाएको दुःख रुँदै सुनाए। मेरो मन धेरै रोयो।
नरुनु, म पनि त हजुरको भाइ जस्तै हो नि। तपाईँको समस्या सुनेपछि म यहाँ आएँ, मैले के के गर्छु भनेर भनिरहेको छु छोरी हो छोराको लागि, होइन र?
हजुर भन्नुभयो, धेरै आड भरोस दिनुभयो।
कति भनेको छु?
चाडबाडको बेलामा रासन पानी पनि ल्याएर पुऱ्याइदिनु भयो, मलाई एकदम खुसी लाग्यो।
नरुनु दिदी, सकेको गर्छु, सकेको नेपाली जनताले गर्छु भन्नुभएको छ। हजुरको अवस्था परिवर्तन हुन्छ केही न केही भए पनि, बाबु नानीहरूले पढ्न पाए भने पनि होइन, हजुरको घर राम्रो बन्यो भने पनि, त्यति भएपछि त हजुरले देनदेन गरेर पनि त आफ्ना छोराछोरी हुर्काउन सक्नुहुन्छ नि।
हजुर हजुर
अहिले त खाने के हो, बस्ने कहाँ हो, त्यो ठेगानै भएन कि, होइन दिदी?
हजुर हो।
बस्नलाई पहिला एउटा बास चाहिँ राम्रो गरिदिनु पऱ्यो। खाना त पछि अब हुनु दुःख पर्दा हामी पनि छौँ नजिकको, त्यो भनिहाल्छ।
हो त नि।
बस्नलाई एउटा पानी आउँदा घाम छेक्ने पानी छेक्ने एउटा गतिलो घर भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब त्यो नानीहरू उहाँ मेला मेला हिँड्नुहुन्छ, मेला हिँड्नुहुन्छ, कसैले 100 रुपियाँ दिने डोको घाँस काट्ने, मेला मात्रै हिँड्नुहुन्न उहाँ। उहाँले अस्तिदेखि त्यो भन्नुभएको छ, उहाँ एकछिन पनि होइन घर बस्ने, कसैले एक खेप दाउरा ल्याइदिए पनि ल्याइदिने, अनि कसैले केही काम गर्दै, कसैले मासु हलाइदियो भन्छ जाने, त्यहाँबाट दिएर त्यसरी चलिरहेछ त्यो घर।
ए
मेलाबाट के हुन्छ त्यो दिनको 400-500 कहाँ हुन्छ, सम्भवै छैन त्यो।
हो त नि, के हुन्छ बिरामी हुँदाखेरि के गर्ने, खाना खाँदाखेरि कसरी जो गर्ने,
के गर्ने, त्यो बच्चाहरूले पेटभरि खान पनि पाएको छैन।
बिचरा हजुरको दुःख हेर्नु, हजुरको देवरले भन्नुभएको छ, हजुरले आफूले सबै कुरा भन्नुभएको छैन। हेर्नु है कति नेपाली मनकारी, जस्तो हजुर देवर हुनुहुन्छ, हजुरको देवर जस्तो म आएँ होइन, हामी जस्तै मनकारी हुनुहुन्छ उतापट्टि दर्शकहरू, जसले तपाईँको लागि आर्थिक सहयोग पनि गर्छु भन्नुभएको छ, गर्नु पनि भएको छ होइन, सहयोग हस्तान्तरण गर्ने कार्यक्रम त्यो पनि छ, खाद्यान्नको सामग्री पनि सहयोग गर्नुभयो। तपाईँको मनको कुराहरू सबै भनिदिनु, कसरी आफ्नो छोराछोरी पाल्नु भएको छ दुःख गरेर, त्यो त हजुरलाई थाहा छ नि।
मेरो मनको कुरा अब ठुलो नानी छ, घरमा खाना पकाएर खुवाउँছি म। बिहानै उठेर अनि काममा जान्छु। जसले जे काम गर्न पठाए पनि मैले गरिदिन्छु। स्कुल पठाउने खुवाउने सबै त्यही ठुलो नानीले हो।
छोरीले
हजुर, घरमा रासन ल्याएर राखिदिनु पर्छ, कहिले किलोले ल्याउँछु, कहिले कसरी ल्याउँछु, त्यसरी नै चले।
बिचरा नसोचेको भयो जिन्दगीमा, हजुरको जिन्दगीमा है दिदी, कहिले सोच्नु भएको थिएन यस्तो होला भनेर सोच्नु भएको थिएन?
यस्तो होला भनेर कहिले सोचेकै थिएन, नसोचेकै कुरा भयो।
श्रीमानले छोडेर जानु होला, के थियो सपना थियो, के थियो होला है? श्रीमान भइदिएको भए के हुन्थ्यो होला होइन दिदी? अहिले कति गाह्रो छ हजुरलाई। श्रीमान भएको भए त केही सजिलो हुन्थ्यो दिदी है।
धेरै सजिलो हुन्थ्यो नि।
हजुर, धेरै सजिलो हुन्थ्यो श्रीमान भइदिएको भए त। अब श्रीमानले नि बिचैमा धोका दिएर जानुभयो।
बिचरा उहाँ पनि एकदम महान हुनुहुँदो रहेछ। कतिपय महिलाहरू आफ्नो श्रीमानले छोडेर गइसकेपछि अथवा श्रीमान हुँदाहुँदै पनि अरूसँग लागेर आफ्नो छोराछोरीको बिचली बनाएर गएका छन्, तर उहाँ बिचरा आफ्नो छोराछोरीको मुख हेरेर यो जवानीको उमेरमा पनि उहाँले आफ्नो छोराछोरीको मुख हेरेर बसिराख्नु भएको छ।
उहाँले त्यस्तो गर्नुभयो।
उहाँलाई पनि सम्मान छ दिदी। हजुरका छोराछोरीले एक दिन पक्कै पनि राम्रो गर्छन् दिदी। हजुरको दुःख, हजुर जुन दुःख गर्नुभएको छ नि त्यो सुख एक दिन आउँछ, केही सुख आउँदै पनि छ दिदी।
हजुर, त्यही भनेरै मेरो छोरछोरी छन्, मैले यसरी यस्तो गलत गरेर हिँड्न हुन्न भनेरै म जति बरु दुःख गरेर पनि म मेरो छोरछोरी हेरेर बस्छु। म त्यस्तो कदम कहिले पनि चाल्दिनँ भनेर बस्छु।
ठिक छ, नरुनु दिदी, नरुनु। एकदमै मलाई पनि एकदम नमजा लागिरहेछ जब यो ठाउँमा आइसके पछाडि, म यो अवस्था हेरिसकेपछि, अझै म आज 2 दिन भयो यहाँ आएको, अझै नजिकबाट हेर्दाखेरि अझै विकराल लाग्यो। जसरी हुन्छ त्यो घर नयाँ बनाउने र बाबु नानीहरूलाई पढ्नको लागि एकदमै कोसिस पहल चाल्नेछु मैले। लाखौँ नेपालीहरूले सहयोग गर्छु भन्नुभएको छ। कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मनकारी नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनु होला। यो परिवारको जीवन अवस्था परिवर्तन गर्नको लागि धेरै सहयोग गरिदिनु होला। नरुन दिदी है, यतापट्टि गाउँलेहरू पनि रोइराख्नु भएको छ बिचरा। अब यहाँको अवस्था एकदमै गाह्रो छ, किनभने यो देखिसकेपछि को चाहिँ रुन्न होला के? हजुरहरूको आँखामा पनि आँसु छ, किन के सम्झिनु भयो?
अब बालबच्चाको दुःख हेर्न हामीले सकिँदैन।
हो त नि,
नानी अब बिहान हिँडेको बेलुका हो घर आउने, कति बेला आउँछिन् भन्ने हामीले उनी आएको देखिन्न, गएको पनि देखिँदैन हामीले।
कतै
त्यो ठुलो नानीले खाना बनाएर अनि त्यो भाइ बहिनीलाई खुवाएर आफू चित्रे पर्छ।
हो त नि,
यहाँबाट लगभग आधी घन्टाको बाटो छ पैदल जानलाई। सानो बच्चाहरू यहाँ हो।
हजुर,
अनि त्यो बाबुहरू नानीहरू यतै जाने। अनि दिउँसो चाहिँ त्यो टिफिनको टाइममा यहीँ स्कुलबाट खाजा भन्छ, उहाँ टिफिन टाइममा उहीँ खान्छन् बच्चाहरूले। कपी कलम पनि लगभग स्कुलबाटै न दिनुहुन्छ सरहरूले। हेर्न त छिमेकीले हेरिन्छ, तर सधैँ हेर्न नसकिने। सबै अब बच्चाहरू पनि थोरै छैन, धेरै नै धेरै नै छन् बच्चाहरू पनि।
हो त नि,
यो नानीलाई त्यो बच्चाहरू कसरी हुर्किए भन्ने कुनै दिन काखमा बच्चा च्यापेर घर बसेको अवस्था हामीले देखिएन।
हो त नि,
त्यही बच्चाहरू चाहिँ त्यही ठुलो नानीले यताउता यसो सम्हाल्ने क्यार्ने, कहिले चिसै लुगा लाएर हिँड्छन्। अब आमाले गर्न नभ्याउने, कसले कसको घाँस काट्ने, कहिले एक दिनमा 2-3 घरको घाँस काट्ने, अब भाँडा माझ्ने, कपडाहरू धोइदिने, जे जति पाइन्छ। काम पनि सधैँ रेगुलर पाइँदैन।
पाइँदैन। हो त नि, जागिरी सरकारी जागिरी भएको अथवा राम्रै जागिर भएकोले त पुग्दैन भने उहाँहरू अर्काको घरमा मजदुरी काम गरेर त्यही पनि कहिले पाइन्छ कहिले पाइँदैन, त्यही पनि यत्र छोराछोरी पाल्ने।
अब यस्तै बिहा पुग्दैन। त्यही त भन्न त नानीले त्यो बाबुको त्यस्तो डेथ भइसके पछाडि यहाँ स्कुलमा म काम गर्छु दिदी भनेर भनेको थियो नानीले। अनि तिमीलाई चाहिँ अब स्कुलको त्यति त सेलेरीले तिमीलाई पुग्दैन, तिमी गाउँमा काम गर्न यस्तो मेलापात गयौ भने त तिमीलाई सबैले चिन्छ, तिमीले यसो केही काम सघाऊ भने तिमीलाई खाना पनि आउँछ, तरकारीहरू किनेर खान पर्दैन भनेर हुन्छ त म गर्दिनँ। त्यस भए म अब दिनमा पाएको बेलामा त 10 जना खेताला बेच्यो भने पनि त अलि आउँछ नि आफूलाई। यहाँ त छैन फेरि, अब त्यो सानो पदको चाहिँ हुँदैन पनि। अब
हजुरको आँखामा अहिले आँसु टिलपिल टिलपिल छन्, के सोचिराख्नु भएको छ अहिले मनमा?
हामीले त्यही बच्चाको दुःख देख्न नसकिने, कहिले बाटो बाटो हिँड्दै त्यहीँ बाटोमा निदाउँछन्,
हो त नि,